दर्शकबिन, मंगलबार बेलुका 5 बजेदेखि हराएका 5 वर्षीय बालक विवश बम यतिखेर फेला परिसकेका छन् र धेरैजनाले हामीलाई कमेन्टमा पहिलो भिडियोमा बच्चा नभेटिकन भेट्यो भनेर किन लगाएको भनेर आक्रोश समेत पोख्नु भएको थियो दर्शक। तर वास्तविकता त्यसो होइन, यहाँ बच्चा भेटेको छ, तर दुःखद कुरा के हो भने मृत अवस्थामा भेटेको छ। दर्शक, हामी यतिखेर उक्त स्थानमा गइरहेका छौँ। करिब यहाँदेखि जहाँबाट बच्चा खस्यो त्यहाँबाट करिब 3 किलोमिटर दक्षिण पूर्वतिर बिहिबारे भन्ने ठाउँमा बच्चा भेटेको अवस्थामा छ र हामी तपाईँलाई उक्त दृश्य देखाउनेछौँ र सुरक्षा सेफ्टीको हिसाबले हामीले उक्त जुन नानीको शव छ पानीमा तैरेको छ उक्त चिजलाई हामीले ब्लर गरेका छौँ। कृपया यसलाई अन्यथा नलिनुहोला, किनभने यो सेफ्टी इस्यु हुन सक्छ, त्यसैले हामीले यसलाई ब्लर गर्ने कोसिस गरेका छौँ र माफ गर्नुहोला, तपाईँलाई प्रष्ट हामीले देखाउन सक्दैनौँ यो कुरालाई, तर तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो एउटा पीडादायी कुरा छ। नानीको आमा यतिखेर बेहालत अवस्थामा छिन् भने बुबा नानी खोज्दै यतिखेर बिहिबारे पुगेका छन्। बच्चाको त्यस्तो अवस्था देखेर परिवारमा ठुलो धक्का महसुस भएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
मृत भेटियो अरे हौ, मृत भेटियो अरे, मृत्यु अवस्थामा।
मैले भनिनँ सर, यति मैले त हिजो बेलुका म 1 बजे राति पानी आयो नि बरामदामा, अनि मात्रै घर गएको। म त त्यो फेरि एलकेजी नर्सरीबाट एलकेजीमा जान नमानेर नि त्यो बच्चा
यहाँ पनि नानी भेटियो अरे।
छोडेर जाँदै यही हो, यही मुखमा।
हेलो हेलो
दर्शकवृन्द, अत्यन्तै दुःख उसलाई मृत अबस्थामा भेटिएको खबर आयो। सो हामी त्यहाँ जाँदैछौँ, उनलाई सकुशल भेटाउँ तर उनी यही नहरमा डुबेको अवस्थामा मृत अवस्थामा फेला परेको अत्यन्तै दुःखद खबर प्रहरीबाट हामी सो घटनास्थलमा जाँदैछौँ र उनी कहाँनिर भेटिए, अत्यन्तै दुःख लाग्यो, दुःखद क्षण।
हेलो, हजुर हजुर
उनी कहाँनिर भेट्या हो?
हजुर हो, भन्नु न।
कहाँनिर भेटिएको? बिहिबारे भनेपछि धेरै तल हो, धेरै तल हो, यहाँबाट धेरै तल।
हजुर।
म त भन्दिनँ अब साथीलाई।
कसले देख्नुभयो आमा? कसले देख्नुभयो?
पारिपट्टिबाट देख्नु।
पारिपट्टिबाट कसले देखेको?
खै को
ए, पारिपट्टिबाट देख्नुभएछ, तर चिनिँदैन नि पारिपट्टिबाट हेर्दा पनि होइन?
बिहानदेखि खोजी गरेकाले यसो ठम्याउनु भएछ पारिपट्टिको मान्छे।
ए, ठम्याउनु भयो होला होइन, के होला भनेर।
लुगा लगाएको चिनिँदैन।
त्यही त, कसरी अड्केको छ चिनिँदैन नि होइन?
बिचरा त्यो टाउको कहाँ पऱ्यो, उहाँ खोज्दैछन्
उता खोजेको यता भेट्यो होइन? कति टाढा, झन्डै 3-4 किलोमिटर टाढा।
आमा आएको छ होला।
भयो त अनि उहाँ लङ्गडा पारी।
हराएको ठाउँ त भन्दा 3-4 किलोमिटर टाढा।
टाढा।
आमा बाउ कस्तो हुन्छ
कस्तो बाउको पछि पछि आएको झरेछ क्या उमा है।
ए हो,
होला। अनि हेरेन होला बाउले।
चप्पल चाहिँ यस्तैमा छ अरे, यस्तै थियो अरे, डिलमा चप्पल थियो अरे,
मान्छेलाई
त्यही भएर खोजेको।
एउटा नानी दुईटा मात्रै थियो, एउटा नानीको कति पैसा खर्च गरे बाँचेन, यही मात्रै थियो।
अनि यही मात्रै हो।
भगवान्
तपाईँहरूले त चाल पाएको छ नि त।
यही एउटा बच्चा थियो, यो पनि होइन बिचरा।
गयो
त्यो बाबुआमा त उहाँ कस्तो भइरहेको।
होला नि सबैको
म त उहीँ सफारीले उहीँ पुर्यायो नि त, बेलबारीबाट उहाँको उनीहरूको मान्छे ल्याएको थियो। अनि उहीँ पुगेर अनि फेरि सफारीमा रुँदैछ
आफ्नो आफ्नो
रुँदैछन्, आइपुगेछ, आइपुगेर रुँदैछ।
अब आफ्नो नानी नानी हो अनि रुँदैन।
पागल हुन्छ। गइहाल्यो उता घाँस काट्न गएको अरे मम्मीले भात सात खुवाएर अनि गएको अरे भात घाँस काट्न, मकैको घाँस।
योभन्दा ठुलो पीडा के होला र?
के हो त?
मैले भोगिरहेको छु, मेरो नातिनी डुबेको
सन्तान गुमाउनु, जन्म दिएर तपाईँले पनि भोग्नु भएको छ होइन?
यो जस्तो ठुलो
जन्म दिएर हुर्कायो बच्चा, यसरी लास्टमा
3 वर्षको नाति मेरो नि भेटेको
कतै 3 वर्षकै
ऊ यहाँबाट बगेको हो, यहाँ घर थियो।
नहरको छेउछेउमा घर अलिक जोखिमै हो नि होइन?
अलिक
मैले नि भोगेको छु।
हेर्नुपर्छ।
अहिले नानी यस्तो देख्यो कस्तो हुन्छ आमाको
कस्तो हुन्छ?
आमालाई कस्तो होइन, कति मन दुखिरहेको भारी हेर्नु त पर।
मन त मन मान्दैन उसको, कस्तो भएको
हो, सबैको त्यही हो। हिजो
6:30देखि 7को बिचमा थाहा पाएको।
बेलुका होला।
यतिखेर बच्चा निकालिसकेको छ, डुबेको अबस्थामा भेटेको बच्चा।
कति राम्रो।